हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। बाल बालिकाका हातहरूमा हत्कडी लागेका दृश्य देखाउँदा नमिठो लाग्छ, तर थुप्रै बालबालिका प्रहरीको हिरासतमा छन्, जसलाई खास गरी चोरीको अभियोगमा प्रहरीले पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा राखिएका छन्। प्रत्येक दिन जसो बालबालिका चोरीको अभियोगमा पक्राउ परेको पुलिस रिपोर्टले देखाउँछ। ती बालबालिकालाई कसले अपराधी बनायो वा कसले तिनीहरूलाई अपराधको कक्षा दिइरहेको छ? पक्कै उनीहरू अपराध आफैले सिकेका होइनन्, कसैले उनीहरूलाई चोर्न सिकाइरहेको छ। यो महिना मात्र काठमाडौँमा 7 जना बालबालिका चोरीको अभियोगमा पक्राउ परेका छन्। कतिपयले अज्ञानतामै चोरी गरे होलान्, तर कतिपय बालबालिकाको चोरी शैली संगठित चोरी गर्ने समूहको भन्दा कम छैन। काठमाडौँ प्रहरीले पक्राउ गरेका बालबालिका जसको अनुहार ढाकेर उनीहरूको अपराधलाई देखाउँदैछौँ।
हेर्नुहोस्, यिनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। चोरी गर्दै गरेको अवस्थामा रङ्गे हात यिनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। यी बालकको उमेर 14 वर्ष मात्रै, अर्कोको 15 वर्ष। यी अन्दाजी 13-14 वर्षकी बालिका हुन्। यिनीहरू सानै छन्, तर यिनीहरू कुख्यात चोर भइसकेका छन्। यिनी एक बच्चाको आमा पनि। यी बालबालिकाको चोरी गर्ने शैली कुनै संगठित चोरी गर्ने समूहसँग मिल्दोजुल्दो छ। काठमाडौँको त्रिपुरेश्वर स्थित सुकुम्बासी एरियामा बस्ने यी बालबालिकाहरूको दैनिकी चोरीमै बित्ने गरेको प्रहरी बताउँछ।
त्रिपुरेश्वर सुकुम्बासी एरियामा बस्छ, सुकुम्बासी एरियामा बस्दो रहेछ। अब देखावटी पेसा चाहिँ तरकारी पसल ससल गर्दो रहेछ र यिनीहरूको मुख्य काम चाहिँ हामीले देखेको कस्तो भने घरबाट निक्लिने अनि नयाँ नयाँ एरियातिर जाने, जुन घरमा पसलमा मान्छे छैन छिर्ने, दुईजना बाहिर बसेर हेर्ने मान्छे आउँदैछ कि भनेर, अनि एकजनाले भित्र गएर चोरी गर्ने काम गर्दो रहेछ।
यी 14-15 वर्षका बालक हुन्। यिनले मादक पदार्थ समेत सेवन गर्ने गर्छन्। नाबालक भए पनि प्रहरी क्राइम रेकर्डमा यिनको पटक्कै चोरको प्रोफाइल बनिसकेको छ।
मादक पदार्थ सेवन गर्ने अनि चोरी गर्ने, योभन्दा अघिल्लोचोटि पनि त्यसरी चोरी गर्दा गर्दै पक्राउ परेर एक वर्ष बाल सुधार गृहमा बसिसकेको पनि रहेछ। फेरि त्यहाँबाट छुटेर आयो, छुटेर आएपछि फेरि पुनः त्यही चोरी गर्ने अनि सामानहरू बेच्ने, मादक पदार्थ सेवन गर्ने काममा लागि परेको रहेछ।
एक वर्ष अघि प्रहरीले यिनलाई पक्राउ गरी बाल सुधार गृहमा राखेको थियो। सानै उमेरदेखि नै चोरी कार्यमा संलग्न यिनले पसलमा कोही नभएको मौकामा यसपटक पनि लेडिज ब्याग चोरी गरी फरार हुँदै गर्दा प्रहरीले पक्राउ गरेको थियो। एक बच्चाकी आमा यिनी समेत चोर हुन्। शङ्खमूलको डेरी पसलमा कोही नभएको मौका छोपी चोरी गर्दै गरेको अवस्थामा 13 वर्षीय बालिका सहित यिनलाई पनि प्रहरीले फेला पारेको थियो।
शङ्खमूलमा एउटा डेरी पसलमा मान्छे नभएको बेला दुईजना बाहिर बसेर रेकी गरिरहेको थियो, रेकी गर्दो रहेछ अनि एकजना चाहिँ भित्र पसेर पैसा चोरिरहेको अवस्थामा त्यहाँ स्पोटमा पक्राउ पर्यो। त्यो दुईजना त्यतिखेर पहिचान भएन, दुईजना चाहिँ भाग्यो। पछि त्यो पक्राउ परेको मान्छेको बयानको आधारमा अरू दुईजना गरेर तिनजनालाई नै समातेर ल्यायो। यसमा अब तपाईँको त्यो 13 वर्ष, 14 वर्षको र 15 वर्षको छ दुईजना, एकजना चाहिँ 19 वर्षको छ, बच्चाको आमा नै हो एकजना चाहिँ।
काठमाडौँ प्रहरीलाई यी चोरीमा संलग्न बालबालिका टाउको दुखाइ बन्ने गरेका छन्।
चोरीको अभियोगमा पक्राउ गर्यो। बालबालिका भएकाले सुधार गृहमा पठाउनुको विकल्प प्रहरीसँग छैन। काठमाडौँको बानेश्वर, किर्तिपुर, सीतापाइला लगायतका अन्य ठाउँहरूमा चोरी गर्दै फरार भएका यी बालबालिकालाई कैयौं पटक प्रहरीले पक्राउ गर्दै छाड्दै गरेको छ। गरगहना तथा अन्य सामग्रीहरू चोरी गर्दै बिक्री गर्ने भएकाले सोधपुछकै आधारमा सामान जफत गर्न प्रहरीलाई मुस्किल भइरहेको छ। यी बालबालिकाले चोरी गरी बेचबिखन गरेका कतिपय गरगहना न्युरोडका सुन पसलमा बिक्री गरेको समेत फेला परेका छन्।
किर्तिपुरतिर, सीतापाइलातिर चोरी गरेर तपाईँको सिक्रीहरू अनि त्यो के भन्छ मङ्गलसूत्रहरू चोरेर न्यु रोडमा लगेर बिक्री गरेको रहेछ। हामीले त्यो सामान पनि बरामद गरेका छौँ।
एक साता अघि बौद्धबाट बालकहरू चोरीको अभियोगमा पक्राउ परेका थिए। प्रहरीले चोरीका सामग्री समेत जफत गरी चोरीमा संलग्न यी बालकहरूलाई सार्वजनिक गरेको थियो। कलिला बालबालिका भए पनि यिनीहरू प्रहरी र समाजकै लागि टाउको दुखाइ बन्दै आएका छन्।
11 वर्षदेखि 15 वर्षको उमेर समूहकोहरू प्रशस्त मात्रामा चोरीमा संलग्न भएको हामीले पायौँ नि। त्यो भनेको चाहिँ अब एउटा म त के भन्छु भने गार्जनहरूको पनि त्यो चाहिँ कमी कमजोरी हो, गार्जनहरूको कमी कमजोरी हो। किनभने मेरो बच्चा कहाँ जाँदैछ, के गर्दैछ त्यो ख्याल नगरेर हो। र कतिपय अब त्यसरी थाहा पाएपछि नि बच्चा हो, अब बुद्धि पुगेन, एकपल्टलाई सुध्रिने मौका दिनु पर्यो भन्छन् नि, खालि प्रहरीबाट छुटाएर लाने ध्याउन्न मात्रै हुन्छ। यहाँबाट छुटेर गइसकेपछि अनि पुनः के गर्दैछ त, सुध्रियो कि सुध्रेन भनेर गार्जनहरूले ध्यान दिएको पाइँदैन।
प्रहरीले यिनीहरूलाई थप आवश्यक अनुसन्धान र कारवाहीका लागि बाल सुधार गृह पठाउने भएको छ। पक्राउ परेका यिनीहरू उप बाल इजलासबाट कारवाही हुनेछ।
यो समाज कस्तो भविष्यको जन्म दिँदैछ? अबोध बालबालिकालाई अपराध गर्न सिकाउने यही समाज हो। प्रहरीले बालबालिकालाई पक्राउ गर्छ, मानसिक रूपमा उनीहरूलाई छेद विच्छेद बनाउँछ। केही दिन हिरासतमा राखी बालबालिकालाई मानसिक टर्चर दिन्छ। प्रहरीको रेकर्डमा कतिपय बालबालिका पटके अपराधीको रूपमा दर्ज भएका छन्। अपराध अनुसन्धानमा पोख्त केही प्रहरी अधिकृत भन्छन्, चोरी गिरोहले बालबालिकालाई प्रयोग गर्न थालेका छन्। बालबालिकालाई कडा सजायको व्यवस्था नभएकाले अपराधीले बालबालिकालाई अपराध सिकाउन थालेका छन्। तर प्रहरीले यस्तो समूहलाई पक्राउ गर्न सकेको छैन, जसले बालबालिकालाई प्रयोग गरेर चोरी मचाइरहेको छ। सरकार र बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था जसले आपराधिक गिरोहको पन्जामा परेका बालबालिकाको उद्धार गरी उनीहरूको पुनर्स्थापनामा ध्यान नै पुर्याउन सकेको छैन। यसपछि अर्का एक अपराधीलाई सार्वजनिक गर्छौं ब्रेकपछि। प्रहरीलाई आइडल मान्ने युवती पुलिसको अनुसन्धान विभागमा काम गर्ने एक इन्सपेक्टरलाई साथी बनाउन पाएकोमा मक्ख थिइन्। चिनजान भएको धेरै भएको थिएन, तर इन्सपेक्टर सागरको मायामा डुब्न थालेकी थिइन् ती युवती। यतिसम्म कि युवतीले ती इन्सपेक्टरलाई आफ्नो घर परिवारमा परिचय समेत गराइसकेकी थिइन्। अब उनीहरू बीचको सम्बन्ध चिना परिचयबाट प्रेमी प्रेमिका हुँदै दाम्पत्य जीवनतर्फ अघि बढ्दै थियो। बिहे गर्ने करिब पक्का भइसकेको थियो। तर जब जो कोही मानिसको अनुहार हेरेर उसको विश्वास गरिन्छ, धेरैलाई थाहा नहुन पनि सक्छ कि त्यही अनुहारले मानिसको वास्तविकतालाई ढाकेको हुन सक्छ।
यिनी इन्स्पेक्टर सागर। यिनी आफूलाई नेपाल प्रहरीको अनुसन्धान विभागका निरीक्षक इन्स्पेक्टर भन्छन्। आफ्नो जिउडाल, हुलिया र हाउभाउ पनि इन्स्पेक्टर झैँ छ। हेर्नुहोस् यी तस्बिरहरू, इन्स्पेक्टरको फुली र पोसाक लगाएका सागर हुन् यिनी। सागरको पर्समा पनि प्रहरीको इन्स्पेक्टरकै पोसाक लगाएका तस्बिर छन्। पोसाक, फुली र तालिम लिएका अनुभवी इन्स्पेक्टर जस्तो देखिन्छन् सागर। इन्स्पेक्टर सागरको हातमा हत्कडी लागेको छ। प्रहरीको इन्स्पेक्टरको पोसाक लगाएर सागर नक्कली प्रहरी रहेको प्रहरीले नै पत्ता लगाएको छ। यिनी नक्कली इन्स्पेक्टर हुन्, त्यसैले प्रहरीले सागरलाई पक्राउ गरी हिरासतमा राखी केरकार गर्दैछ। आफू इन्स्पेक्टर भएकै ध्वासमा सागरले कैयौंलाई ठगी गरेको खुलेको छ। आफूलाई नेपाल प्रहरीको इन्स्पेक्टरका रूपमा परिचित गराउँदै ठगी गर्दै हिँडेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
म पुलिसको इन्स्पेक्टर हुँ भनेर अलिकति मेरो चाहिँ नि राम्रै पहुँच छ र म त्यस्तो किसिमको मान्छे होइन, म राम्रो मान्छे हुँ भनेर उसले चाहिँ नि विश्वासमा पारेर त्यो विश्वासको भरमा चाहिँ नि उसले अरू ठगी गरेको गहनाहरू, सक्कली गहना, सुनको गहनाहरू लिने र त्यसको बदलामा चाहिँ ठुलो बनाएर नक्कली गहना दिने, लो यो ठुलो गहना ल्याइदिए भनेर ठगी गरेको चाहिँ देखिन्छ।
पक्राउ गर्ने, थुन्ने र फसाइदिने डर धम्की दिँदै ठगी गरेको भन्दै नक्कली इन्स्पेक्टर सागर विरुद्ध काठमाडौँ प्रहरीमा उजुरी परेपछि यिनी पक्राउ परेका थिए। नाम इन्स्पेक्टर सागर उर्फ शिवलाल भण्डारी, उमेर 28 वर्ष, वतन रूपन्देही जिल्ला, आनन्दवन गाविस, वडा नम्बर 5। प्रहरीका अनुसार सागरले आफूलाई इन्स्पेक्टर सागरको परिचय दिन्थे। प्रहरीको अनुसन्धान विभागमा काम गर्ने भएकाले सादा पोसाकमा हिँड्ने गरेको भन्दै प्रहरीको पोसाक र फुली भएको तस्बिर प्रदर्शन गरी आफूलाई प्रहरी भएको साबित गर्थे।
उसले आफूलाई चाहिँ इन्स्पेक्टर हुँ भनेर विश्वास दिलाएर अनि उसले कसैसँग बिहा गरेको एउटा बहानामा पनि अनि लुट्ने गरेको के ठगी गर्ने गरेको देखिन्छ। यसमा चाहिँ नि उसले आफूलाई प्रहरी इन्स्पेक्टर हुँ भनेर अन्य ठगी नगरे पनि एउटा विश्वासमा पार्नको लागि, उसको केटीलाई विश्वासमा पार्नको लागि म इन्स्पेक्टर हुँ, मसँग बिहा गर्ने भनेर उसलाई विश्वासमा लिने अनि त्यसपछि उसको माध्यमबाट उसको रिलेटिभहरूलाई ठग्ने गरेको चाहिँ देखिन्छ।
यिनले आफ्नो परिचयमा सागर नाम बताए पनि वास्तविक नाम शिवलाल भण्डारी हो। प्रहरी अनुसन्धानमा अभियुक्त शिवलालले 26 वर्षीय आशा मगरलाई आफू नेपाल प्रहरीको अनुसन्धान विभागको इन्स्पेक्टर भएको भन्दै फुली लगाएको तस्बिर देखाएका थिए। आशाकी बहिनीलाई प्रेम गरी विवाहका लागि भन्दै बनाइदिएको सुनको गरगहना, रिङ, औँठी समेत नक्कली भएको खुलेको छ। शिवलालले बिहे गर्ने युवतीको गरगहनामा सुन थपेर दिने भन्दै मागेर ठुलो देखिने नक्कली गहना दिएका थिए। शिवलालले विवाह गर्ने तयारीमा रहेको परिवारसँग 62,500 पर्ने सुन ठगी गरेका थिए।
सक्कली सुन लिएर गहना बनाइदिन्छु भनेका शिवलालले सुन ठगी गरी पित्तलका गरगहना बनाइदिएका थिए।
नक्कली सुन दिएर सक्कली सुन लिएर गएर आफूले आफ्नो लागि चाहिँ नि आफूले कमाउनको लागि गरेको देखिन्छ। यो ठगीको दायराभित्र नै पर्छ भने अर्कोतिर उसले आफूले नपाएको पद पाएँ भनेर, पाएँ हुँ भनेर, यसरी म इन्सपेक्टर हुँ भनेर नपाएको पद गलत रूपमा दुरुपयोग गरेको हुँदाखेरि उसलाई अख्तियारको दुरुपयोग गरेको उसमा पनि उसलाई कारवाही हुन्छ।
सुन सक्कली नभएको र आफूहरू ठगिएको पत्तो पाएपछि शिवलालसँग विवाहको तयारी गरेका परिवारले प्रहरीमा उजुरी गरेका थिए। आफू विरुद्ध उजुरी परेको थाहा पाएर फरार रहेका शिवलाललाई प्रहरीले अन्ततः पक्राउ गर्न सफल भएको छ।
नक्कली इन्स्पेक्टर सागरले धेरैलाई डर धम्की देखाई ठगी गरेको हुन सक्ने आशंका सक्कली प्रहरीले गरेको छ। प्रहरीले अभियुक्त शिवलालले प्रहरीको पोसाकमा गरेको अपराधबारे केरकार गर्दैछ। शिवलालको वास्तविक अनुहार सार्वजनिक भएपछि उनले इन्स्पेक्टर सागरको स्वरूपमा गरेका अपराधबाट पीडितहरू प्रहरीको सम्पर्कमा आउने विश्वास पनि लिएको छ। त्यसो त कतिपय सुरक्षाकर्मी नै अपराधी नबनेका होइनन्। अझै पनि सुरक्षाकर्मीलाई जनताले विश्वास गर्न सकेका छैनन्। सुरक्षाकर्मीको पोसाक लगाएर अपराध र अनेक धन्दा गर्नेहरू पनि प्रशस्तै छन्। त्यसैको सिको गरेको पनि हुन सक्छन् शिवलालले। प्रहरी लगायतका सुरक्षा निकायले पनि आफ्नो संगठनभित्रका अपराधीको पहिचान र कारबाहीको अभियान चाल्नु जरुरी छ। यसपछि अपराध गर्ने अर्को समूह देखाउँछौँ। ब्रेक। कतिपय मानिसहरू सामान्य सावधानी नअपनाउँदा पनि अपराधको शिकार बनिरहेका छन्। अस्वाभाविक प्रलोभनमा फस्दा लुटिएका र ठगिएका प्रशस्तै घटना सार्वजनिक भइरहेका छन्। तर पनि कतिपय मानिसहरू प्रलोभनमा फस्छन् र अपराधीको शिकार बन्छन्। गाउँघरमा मात्र होइन, सहरमा पनि प्रशस्तै ठगहरू छन् जो तपाईलाई अनेक प्रलोभन देखाएर ठगी र लुटपाट गर्दै हिँडिरहेका छन्। त्यस्तै एक समूहलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ र उनीहरू पहिलो पटक पक्राउ परेका होइनन्। पटक पटक एउटै अपराध गर्ने उस्तै प्रवृत्ति, तैपनि मानिसहरू अझै उनीहरूको शिकारमा परेकै छन्। फेरि त्यही ठगी तथा लुटपाटमा संलग्न समूहलाई प्रहरीले पक्राउ गरेको छ।
हेर्नुहोस् यो डलर, यो बिटोमा कति डलर होला? यो डलरको बन्डल जस्तो देखिए पनि बीच भागमा पैसाकै आकारमा कटिङ गरिएका कागजहरू राखिएका छन्। यसो किन गरियो होला? कागजलाई बीचमा राखेर तलमाथि डलरका नोट राखेर बन्डल बनाइदिने कायदा ठगी र लुटपाट गर्ने गिरोहको हो। सक्कली डलरको बन्डल देखाई नमुना हो भन्दै डलर बाहिरै देखाएर अन्य डलर प्याकभित्र छ। बाहिर देखाउँदा प्रहरीले पक्राउ गर्न सक्ने भन्दै ठगी र लुटपाट गर्नेहरू काठमाडौँको बालाजु एरियामा सक्रिय थिए। वैदेशिक रोजगारीका क्रममा विदेश जाने तर्खरमा रहेका वा गएर फर्किएका मानिसको पहिचान गरी डलर ठगहरूले आफूहरूसँग डलर भएको बताउँथे। सस्तोमा डलर साट्न भन्दै बोलाएर लुटपाट गर्दै आएका थिए यिनीहरूले।
विदेशबाट आएको मान्छेलाई चाहिँ बढी जस्तो कतार साउदीहरू गएको मान्छेलाई उनीहरू डलरहरू देखिरहेको हुन्छ, डलरको भ्यालु उनीहरू देखिरहेको हुन्छ। त्यस कारण उनीहरूलाई छिटै अब हामीसँग डलर छ यत्रो छ भनेपछि ओहो यो डलरको त 1 रुपियाँ बराबर अहिले 97-98 रुपियाँ हुन्छ, त्यस कारणले यो पैसा चाहिँ नि हामीले यति पैसा लगाउने यत्रो आउँछ किन नगर्ने भनेर यसरी चाहिँ लोभिएर चाहिँ उनीहरूले पैसा फसाएको देखिन्छ। र 81 उनीहरूले चाहिँ त्यो कागजको बिटो देखेपछि उनीहरू झल्यास पैसा फेरि प्रहरी कहाँ आएर रिपोर्ट गर्ने गरेको देखिन्छ।
डलर देखाई ठग्ने समूहका एक पाका उमेरका सदस्यले ग्राहकसम्म पुगी आफूसँग भएको नमुना डलर बाहिरै देखाउँथे र भित्र डलरको प्याक भएको बताउँथे। पाको उमेरका मानिसलाई विश्वास गरी डलर खरिद गर्न खोज्नेलाई लुटपाट गरिन्थ्यो। सस्तोमा डलर खरिद गर्न पाइने प्रलोभनमा फसेकाहरूले आफूसँग रहेको रुपैयाँ समेत गुमाउँदै आएका थिए। डलर किन्न आएकाहरूको हातमा पर्थ्यो त यी नक्कली कागजको बन्डल।
रुमालमा प्याक गरेरै अब यसभित्र डलर छ, अब पहिला डलरकै साइजको यिनीहरूले कागज काट्ने अनि कागज काटेर भित्र चाहिँ कागज राखेर ल यहाँ डलर छ, यो चाहिँ नि अहिले खोल्दा खोल्दाखेरि हुन्छ तपाईँहरूलाई विश्वासमा पार्ने, एउटा पीडितलाई कसरी हुन्छ विश्वासमा पारेर, पैसा भएको मान्छेलाई कसरी हुन्छ विश्वासमा पारेर, कसरी हुन्छ लोभ्याएर तपाईँहरूलाई धेरै लाभ हुन्छ, एकैछिनमा धेरै चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ भन्ने किसिमले विश्वासमा दिलाउने यिनीहरूसँग खुबी हुन्छ। अनि यसले गर्दाखेरि उनीहरूले चाहिँ यिनीहरूको मोडस अपरान्डी भनेको पहिला रेकी गर्ने, अर्को मान्छे पठाएर अलि यहाँ युज गर्दाखेरि बुढो मान्छेले युज गरेको देखिन्छ। एउटा यो वर्ष 60को मान्छे तेजकुमार राई भन्ने मान्छेले युज गरेको देखिन्छ। उसले गएर सबै मोटिभेट यस्तो छ, उसले यसरी पैसा पाएको छ भने एउटा बुढो मान्छेले भनिसकेपछि हो भनेर पत्याउने कुराहरूले गर्दाखेरि पछि यसरी ठगी गरेको देखिन्छ।
यो ठगी तथा लुटेरा समूहले कति मानिससँग कति धनमाल कुम्ल्याए भन्ने बारे प्रहरीले अनुसन्धान गर्दैछ। प्रारम्भिक केरकारमा यो समूहले ठगी तथा लुटपाटबाट खरिद गरिएका प्रशस्त बन्दोबस्तीका सामान तथा मोटरसाइकल समेत खरिद गरेको खुलेको छ। नक्कली डलर देखाई लुटपाटमा परेका एक पीडित सम्पर्कमा आएपछि प्रहरीले यी अभियुक्तको खोजी कार्य सुरु गरेको थियो। पीडितले प्रहरीलाई नक्कली डलर देखाई ठगी गर्ने गिरोहको सदस्यको हुलिया दिए। प्रहरीले तत्काल खोजी कार्य सुरु गर्यो। सादा पोसाकमा प्रहरी परिचालन गर्यो। प्रहरीको सादा पोसाकका कर्मचारी ठगी गर्ने समूहसँग सम्पर्क बनाउन सफल भए। डलर खरिद गर्ने ग्राहक बनेर गएका प्रहरीले डलर मागे। ठगहरूले सादा पोसाकका प्रहरी चिन्न सकेनन् र कागजको बिटोलाई रुपैयाँ नोटको आकारमा कटिङ गरी रुमालमा पोको पारी डलरको 1 लाख रुपैयाँ माग गरे। प्रहरीले नक्कली डलरको बन्डल बनाई बिक्री गर्ने बहानामा ठगी गर्ने समूहका सदस्यलाई रङ्गीहात पक्राउ गर्यो। इचङ्गु नारायण 6 बस्ने 60 वर्षीय मनकुमार उर्फ तेजकुमार राई, उदयपुर पञ्चकन्या 4 का 21 वर्षीय चन्द्रबहादुर मगर, यिनीहरू नै हुन् डलर ठग। यी दुईको पक्राउपछि प्रहरीले यस्तै अन्य कैयौं समूहले काठमाडौँमा डलर ठगी गर्दै आएको अन्य समूहबारे पनि सूचना पाएको छ।
हामीसँग पीडितहरू आउने क्रम भइरहेछ, उहाँ मलाई पनि यसरी ठगेको भन्ने कुरा भइरहेछ। र यिनीहरू यो अहिले चाहिँ नि चन्द्रबहादुर मगरले चाहिँ नि आफूले पाएको त्यहाँबाट लोएको पैसाबाट एउटा मोटरसाइकल पनि किनेर आफ्नो नाममा पनि नामसारी गरिसकेको अवस्था छ। अनि त्यसपछि केही नगदहरू पनि हामीले चाहिँ उसँग बाँकी रहेको केही नगद पनि हामीले चाहिँ बरामद गरेका छौँ। बाँकी अर्को साथीले ल्याएको छ भनेको छ, त्यो उसको साथीको पनि हामी खोजतलासमा छौँ।
यिनीहरू डलर ठगी कारोबारको पटक्कै गिरोह भएको प्रहरीको भनाइ छ। यिनीहरूले पहिल्यैदेखि नै काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रकम ठगी गर्दै आएको रेकर्ड प्रहरीसँग छ।
फितलो कानुनका कारण अपराधीहरू सुध्रिएका छैनन्। खास गरी चोरी, ठगी र लुटपाटमा संलग्न अपराधी पटक पटक पक्राउ पर्छन् र छुटेपछि फेरि त्यही बाटोमा लाग्छन्। हाम्रो कानुनी व्यवस्थाले न त अपराधीलाई सुधार्न सकेको छ न कडा कारबाही नै। खास गरी चोरी, ठगी, लुटपाट र डकैतीबाट जनता बढी प्रताडित छन्। भनिन्छ प्रहरी स्थापनाको अवधारणा चोर र डाकुलाई सजाय दिलाउनुबाट भएको थियो, तर पक्राउ गर्ने छाड्ने फेरि पक्राउ गर्ने छाड्ने यस्तै लुकामारी चल्दै आएको छ अझै पनि। बरु अब त चोरहरू प्रहरीका सामुन्ने धक नै नमानी भन्छन् कि मैले यति पटक चोरी गरे। यस्ता अपराधी विरुद्ध कडा कानुनी सजायको व्यवस्था गर्नु आवश्यक छ। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।